आउँछ, लगानी पनि हुन्छ, मुभी पनि बन्छ, सुपर हिट पनि हुन्छ। दुश्मन हेरेको
बाबा
वाह वाह वाह, बबाल।
हेरे,
दुश्मन
ए
दुश्मन हेरेको हेरे।
हेरेको हेरे।
जयजी, सुटिङ कहिलेदेखि हुने?
माइला दाई आउनु पर्यो पहिला नेपाल।
कहिले?
मैले अर्को हप्ता पलाइसेँ
होइन, पहिला यस्तो हुन्छ, पहिला हामीले सबै सल्लाह मतलब फोन मार्फत गरेर कसरी जाने,
ए हो।
10वटा फुल है, योपालि एक नम्बर आउनुपर्छ हामी। के अरे सल्लाह गरौँ न हामी, वाट्सएपमा कल गरौँ।
वाट्सएपमा कल गरेर कसरी के गर्ने
म स्टोरी सुनाउँछु, तपाईँ रुनुहुन्छ त्यो स्टोरी सुनेर।
हो र।
बवाल गीत यस्तो बनाएको छ टङ्क बुढाथोकीले, चारवटा गीत छ बवाल।
गीत राम्रो हुनुपर्छ।
टङ्कको एउटा हिट गीत सुनाइदिनु त, नजर नजर के त्यो
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो मेरो गीत थियो। पूर्व कि होस् या होस् पश्चिम कि धेरै छ।
तर एउटा कुरा भन्छु
आयो।
रूपै मोहनी नारायण रूपै मोहनी उसरी हो।
जयकिशनजी, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् जयकिशनजी, यदि चाहिँ तपाईँ र म मिलेर यदि
मलाई एक नम्बरमा ल्याउनु होला है, डबल इन्टु टू भन्नुहोस्।
मैले के भन्छु भने हजुरलाई, यदि चाहिँ माइला दाईसित तपाईँ मिलेर यदि मुभी बनाउनुहुन्छ भने तपाईँको मुभी चाहिँ स्योर 100% हिट हो, यो ग्यारेन्टी दिन्छु।
कन्फर्म पुण्यजी, thank you. तपाईँ पुण्य होइन, अर्को
ल है,
तर कसरी जाने भन्ने कुरो हुन्छ होइन, त्यही
पुण्य। होइन, यो फिल्म त 100% हिट हो। हेर्नुहोस् शिवजी, यो फिल्मलाई तपाईँहरू दुईजना मिलेर यति पब्लिसिटी गर्नुभयो कि होइन, अहिले माइला डन बनाउनलाई ऊ हाम्रो सञ्जीव हो, ताजा खबर टिभी।
हो। तर माइला दाई नभइकन माइला डन कसरी बनाउनुहुन्छ र म त्यही छक्क परेको छु कि।
त्यही भएर तपाईँ आउनु पऱ्यो भनेर, तपाईँ आएन भने त म खेल्दैछु यहाँ।
त्यही त, माइला दाई नभइकन कसरी माइला डन बनाउनुहुन्छ?
तपाईँ होइन, म ए जयजी मलाई धोका नदिनु, 2.5 करोड हालेर म खेल्छु।
होइन, तपाईँ म शिवजी तिनजना बस्यो, त्यहाँ सल्लाह गरौँला। तपाईँ अब एक महिनाको लागि छुट्टी लिएर आउनु शिवजी।
होइन माइले दाइ आउनु भएन भने 2.5 करोड म जग्गा बेचेर हाल्छु, म खेल्छु हिरो, किनभने 10 करोड कमाउनु छ मलाई। साँच्ची मलाई चस्का लागिसक्यो है,
होइन, यो फिल्म त कमाउँछ, कन्फर्म छ। ती जापानमै कहीँ कमाउला। शिवजी, जापानमै तपाईँको त्यहाँ हाम्रो यहाँबाट जो कलाकार गयो नि तपाईँसँग भिडियो आइरहेको हुन्छ यार।
होइन, जहाँसुकै हेर्छन् कि विश्वले हेर्छ, विश्वले नेपाली जहाँ जहाँ फैलिनु भएको छ उहाँ उहाँ हेर्छन् सबैले।
यो पूर्णबहादुरको सारङ्गीलाई टप्न बेर लाउँदैन यो फिल्मले।
हजुर हजुर हो।
केही पैसा कमाउँछ भनेर त म किन एक्साइटेड भएको थाहा छ?
हामीले जो अनि पुण्यजी होइन,
तपाईँ भनेको राजा मिनास जस्तो हो, माटोलाई छोयो सुन बन्छ।
हामीले एउटा स्टोरी यस्तो बनाएको छौँ होइन पुण्यजी,
तपाईँलाई लिएर फिल्म बनाएपछि।
अनि पुण्यजी शिवजी सुन्नु है, अनि स्टोरी मैले यस्तो बनाएको छु कि होइन, पुण्यजीलाई म भोलि सुनाउँदैछु शिवजी होइन, तपाईँ नेपाल आएर सुनाउला होइन, तपाईँको आँखामा आँसु आएन भने होइन मेरो मुखमा थु गरेर थुकिदिनु। थु भने यस्तो, थु भने यस्तो थु होइन क्या, खखा थु हुन्छ नि त्यो, के अरे त्यो खखा सहितको थु।
लगानी कसले गर्ने हो? लगानी कसले गर्ने हो?
अहिले त हाम्रो मेघेन्द्र, अहिलेलाई मेघेन्द्र सुवेदी भन्ने छ,
ए कति गर्नुहुन्छ?
फिल्म जति लाग्छ त्यति।
गर्नुहुन्छ?
तर यो फेरि यो टिकटकको मात्र गफ होइन माइलाजी,
हजुर हजुर।
यो सिरियसली भने मैले, तपाईँ एक महिनाको छुट्टी लिनु।
अब मलाई बेनिफिट कति हुन्छ त्यो हेर्न पर्यो कर, म त यहाँ सबै बन्द गरेर आउनु पर्छ होइन,
हजुर होइन सुन्नुहोस् हजुर,
मलाई पनि बेनिफिट चाहियो नि त, म पनि यहाँ सबै बन्द गरेर आउनुपर्छ, टाइम दिन पर्यो, टाइमिङ वेस्ट हुन्छ होइन। अब मेरो रेस्टुरेन्टै छ यहाँ, रेस्टुरेन्टै बन्द गरेर हिँड्नु पर्ने हुन्छ, सबै कुरो छ नि त त्यति।
एक महिना कहिलेकाहीँ माइलाजी कहिलेकाहीँ यसो होलिडे टाइपको एक महिनाको छुट्टी लिनुहोस् कि। ए वा म एक नम्बरमा आइछु यहाँ
ल बधाई छ बधाई।
कहिलेकाहीँ।
हजुर हजुर दाइ।
हजुर
अब फेरि म यस्तो हुन्छ, म साइड रोलमा खेल्दिनँ, हेर्नुहोस्, मलाई फुल रोल चाहिन्छ।
होइन, एउटा कुरो होइन, माइला डन खेल्यो भने कि शिव खरेलै हुन्छ, अब पुण्यजीले खेल्यो भने पुण्यजी नै हुन्छ, जयकिशनले खेल्यो भने जयकिशन नै हुन्छ, खेल्ने एउटैले हो मेन रोल चाहिँ।
पुण्यजी खेलेर हेर्दैनन् कसैले पनि, पुण्यजी कहाँ माइला डनमा कसले हेर्छ र? पुण्यजी खेलेर कसले हेर्छ ल भन्नुहोस् त, बरु तपाईँलाई हेर्ला बरु।
पुण्यजी होइन शिवजी, होइन शिवजी, पुण्यजीको नि फ्यान फलोवर धेरै छ, मलाई थाहा छ कि
हुने कुरो गर्नुपर्छ। हजुर होइन, फेन फलोवर भए पनि उहाँलाई चाहिँ माइलो डनमा शोभा दिन्न के, केलिकेश्वर हेरेर हुन्छ कर, तपाईँलाई जम्छ, मलाई जम्छ, उहाँलाई जम्छ,
त्यो त हो। हामीले त्यही भएर अघि माइला डनको नाम चेन्ज गरेर पुण्य डन गर्ने हो कि भनेर सोचेको थियौँ।
कसैले पनि हेर्दैनन्, त्यही राजनीति पार्टीकाले पनि हेर्दैन।
त्यो हो।
वितरण हुन्छ।
पुण्यजी अहिले 1200 हुँदा नि तपाईँले यो बोल्नु भएको छ, अहिले 2500 हुनुहुन्छ, 2500मा नि यो बोल्नु भएको छ है, साँच्ची हुनुहुन्छ सबैजना, सबले रेकर्ड गरिरहेको छ।
त्यही बोलिरहेको छु म त जग्गै बेचेर हाल्छु, तर त्यसको एउटा शर्त छ नि, नायक म बन्नुपर्छ।
मैले हामीले यहाँ रेकर्डै गरेको छु कि हजुर
2.5 करोड हालेपछि सुन्नु जयजी, नायक म बन्नुपर्छ 2.5 करोड हालेपछि।
होइन, त्यो त अब तपाईँ र हाम्रो शिवजीले
लगानीकर्ता जो हिरो बन्न थालेपछि अनि चाहिँ नभए हिरोहरूको के काम भयो फेरि?
होइन, लगानी गरेपछि त नाफा पनि कमाउने, हिरो पनि बन्ने हो, कहाँ त्यत्तिकै हालिन्छ त।
हिरो बन्नलाई त तपाईँले केलिकेचर गर्न सक्न पर्यो र त्यहाँ एक्सन गर्न सक्नुहुन्छ।
नभए डुब्छु म, त्यो रिस्क लिन्छु नि म, नभए डुब्दा के फरक पर्छ मलाई?
माइलो डनको चाहिँ नपर पुरा मार्सल आर्टको एक्सन हुन्छ, तपाईँ गर्न सक्नुहुन्छ?
पुण्यजी यहाँ रेकर्ड भइरहेछ है,
ल ल ल
नचाहिएका कुरा गर्नुहुन्छ।
पुण्यजी रेकर्ड भइरहेछ, तपाईँले बोल्नु भएको छ 2.5 करोड।
ल,
माइलो
तर एउटा
तर
डनको भूमिका निभाएपछि
चिज होइन,
सुन्नु,
तपाईँले पुरा चाहिँ
12वटा फुल है
फेरि हिरो म बन्न पाउनुपर्छ, निर्माता म हुनुपर्छ।
नपर अक्षय कुमारको सुन्नुहोस् मेरो कुरा पुण्यजी, माइलो डनको भूमिका निभाएपछि तपाईँले राजेश हमाल र चाहिँ नपर अक्षय कुमारको एक्सन गर्न सक्नुपर्छ। छ खुबी दम छ तपाईँमा?
एक्सन चाहिँ गर्नुपर्छ, सही हो।
नभए म डुब्छु त, के भयो त?
फेरि एक्सन गर्नुपर्छ।
लगानी गरेपछि म
12वटा फुल पुरा खालको यार, एक
त्यो हुन्छ
डुब्नु पाउँछु नि त।
नम्बरमा आउनुपर्छ। 12वटा फुल है, उतातिर नलागु, 12वटा फुल पुरा गर्नु।
मलाई विश्वास छ मैले पैसा कमाउँछु, 10 करोड कमाउँछु, तर म डुबेँ भने नि केही बात छैन, लगानी गर्छु डुब्छु, तर म कमाउँछु, मलाई थाहा छ।
Thank you सबलाई। तर शिवजीले तेकोन्डो नि खेलायो भनेपछि अलिकति ढुक्क भएँ म,
होइन, एक्सन त म गर्छु।
किन डायलग त बोल्न सक्नुहुन्छ नि, प्रमाणित टिकटकबाटै।
यसो गर्नु न माइललाई, तपाईँ 3 करोड लगानी गर्नु, ढुक्कै हिरो हुनु, सिद्धिको नि, निर्माता हुनु, 10 करोड कमाउनु।
हामी त लगानी गर्दैनौँ क्या, हामी भनेको अभिनय गर्ने हो। हामीले कहिले पनि हिरोले चाहिँ लगानी गर्छन् र हिरो भिलन जो पनि भन् उनीहरूले लगानी गर्छन् र गर्दैनन्।
पुण्यजी thank you.
अब जयजीले हिरो बनेर
उल्टो पैसा लिन्छ होइन,
उल्टो पैसा लिने हो र हामीले त, हामीलाई त परब्रह्म चाहियो नि त।
बहिष्कार गर्नुभएको छ, फेरि लगानी नगर्नु भने त जयजी हिरो बनिसक्नु हो, म यहाँ हिरो बन्दैछु लगानी गरेर। अनि
त्यो हामी प्राइभेटमा सल्लाह गरौँला पुण्यजी।
होइन, बन्नुहोस्, ठिक छ, के छैन।
हुन्छ,
त्यही त, त्यही हो।
तर माइला डन भनेपछि पुण्यजी लोभ नगर्नु त्यो रोलको, हाम्रो शिवजी नै खेल्दा राम्रो हुन्छ मेरो विचारमा।
तपाईँले त्यति
न
हो, त्यही त।
त्यसो भए म लगानी गर्दिनँ, त्यसो भए म लगानीबाट हात झिकेँ।
तपाईँ न म लगानी त गर्नु न यार, लगानी गर्दैन लगानी।
होइन, अलिअलि लगानी
एक सुको पनि गर्दिनँ, म नायक हुनुपर्छ, नत्र कहाँ गर्छु?
एउटा कुरा तपाईँलाई के भन्छु भने तपाईँलाई पुण्यजी, तपाईँले यदि माइलोडन शिवजी खरेल बिना तपाईँले मुभी बनाउनु हो नि, तपाईँ जानुहुन्छ बागमती या तिराहा गएर बगाइदिए हुन्छ पहिले, केही हुनेवाला छैन।
होइन, म 2.5 करोड डुब्दैमा म डुब्दिनँ नि फेरि, तपाईँ यो ख्याल गर्नुहोस्, जग्गै छ मेरो धेरै, 2.5 करोड
त्यो डुब्ने हो, तपाईँको डुब्ने हो, किनकि यो
मैले
डुब्दैमा केही हुँदैन।
दर्शकले चाहेको अन्ली शिवजी खरेललाई हो कि माइलोडनमा, तपाईँलाई होइन, बुझ्नुभयो?
पुण्यजी त जमिनदारै हो यार गाईघाटको,
तपाईँलाई चाहिँ चाहेको होइन अन्ली शिवजी खरेल माइलो दाई।
यस्तै हो। अब मेरो एउटै शर्त के छ भने मैले लगानी गरेपछि म हिरो हुन पाउनुपर्छ, मैले लगानी गरिनँ भने म खेल्दिनँ।
दुइटै हिरो भए मै मात्र जिरो हुने भयो त्यसमा।
होइन, गेस्टको रूपमा आउन सक्छु तर
म जोकरको रोलमा खेल्छु, जोकरको त्यसमा म कमेडी नि गरिहाल्छु, म जोकरको रोलमा खेल्छु त्यसमा।
रोलमा खेल्दिनँ। यस्तो ल, शिवजीलाई नै निर्माता बनाइदिनु, उहाँलाई नायक बनाउनु ल,
होइन, मैले के भनेको छु भने सुन्नुहोस् जय किशनजी, म यदि माइलो डन भयो भने हजुर चाहिँ एसपी हुनु होला के, एसपीको रोल गर्ने माइलो डनलाई समात्ने रोल हजुरको
कहाँ पुलिस हुन्छु म?
हाम्रो स्टोरी भिन्दै छ,
हो र तपाईँहरूको स्टोरी भिन्न छ।
म पछि सुनाउनुलाई नि, लाइभमा सुनाउनु भएन।
तपाईँ अब वा जयजीको स्टोरीमा हिँड्नुपर्छ शिवजी, तपाईँ हामीले स्टोरी रेकर्ड भइसक्यो वा दर्ता भइसक्यो।
ठिक छ,
अनि एउटा नयाँ चिज सुन्नुहुन्छ शिवजी?
भन्नुहोस्।
मैले माइला डन स्क्रिप्ट र टाइटल दर्ता गरिसकेँ होइन, त्यसमा कलाकारको नाममा तपाईँको पनि दिएको छु। म तपाईँलाई उसमा पठाइदिउँला इनबक्समा।
कसलाई दिनुभएको छ? कसको नाम दिनुभएको छ?
मैले जयकिशन बस्नेत, शिव खरेल, पुण्य गौतम ऊ भनेर दिएको छु। हिरोइनलाई अहिले गोप्य राखौँ, अहिलेको टिकटकको एक नम्बरको भाइरल ऊ खेल्दैछ।
को
एग्रिमेन्ट नभइकन म कुरा गर्दिनँ।
को
हालसालै मैले उसँग एउटा गीत पनि खेलेको छु, तिमीले बुझ्यौ होइन, नाम चाहिँ नभन्नु होइन।
मैले त बुझिसकेँ नि।
उसको सायद ऊ भोलि जोमसोम जाँदैछ एउटा गीतको सुटिङको लागि, 5-6 दिन लाग्छ उसलाई। 5-6 दिन आएपछि हिरोइन पनि साइन हुँदैछ। टिकटकको नम्बर 1 भाइरल को होला गेस गर्दै गर्नु।
टिकटकको त यति बेलाको नम्बर 1 मैजो हो, माइल दाइजो भन्छन् क्या सबैले।
अनि केटी भने केटी हिरोइन,
ए केटी हो, अच्छा।
माइला डनलाई हिरोइन पनि राम्रो चाहिएन।
तपाईँले खुट्टा जति उचाल्नुहुन्छ त्योभन्दा बढी उचाल्ने केटी चाहिन्छ हामीलाई।
ल है,
डान्समा म्याच त हुनु पऱ्यो नि।
म 2.5 करोड लगानी गरेर हिरो बन्न चाहन्छु, अरू कुरा थाहा छैन।
हो।
यदि म हिरो बन्न सकिनँ भने लगानी नै गर्दिनँ,
होइन, त्यो चाहिँ भन्नु हुँदैन पुण्यजी, अलिअलि गर्नुपर्छ।
चाहे फ्लप होस् चाहे हिट।
होइन, अलिअलि गर्नुपर्छ, लगानी गर्दिनँ भन्दै हुनुहुन्छ पुण्यजी, गर्नुपर्छ।
के अरे, के भन्नु पुण्यजी?
यो फिल्म डुब्दैन क्या, टेन्सन छ। बिउ रे को बिउ?
थाहा छ मलाई, कमाउँछ भनेर त लगानी गर्ने हो नि। मैले पनि
ए बिउलाई पनि लिन पर्छ, बिउलाई पनि लिन पर्छ।
ए बिउ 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 भने त पहिला थियो, मसँग गेम खेल्थ्यो यार।
लिन पर्छ,
धानको बिउ होला।
होइन होइन होइन, बिउ भन्ने एउटा थियो, मसँग गेम खेल्थ्यो यहाँ कपनको।
उसलाई पनि एउटा रोल दिनुपर्छ। हो।
म चिन्छु बिउलाई, म चिन्छु। बिउ होइन, बिउ होइन ब्रो, सबले बिउ भन्छ यार, सब बिउ, बिउको फ्यान पनि टन्नै रहेछ हाम्रोमा।
माइला होइन, माइला डनसित बिउलाई त राख्न पर्छ, नभए कहाँ कसले हेर्छ, बिउलाई त राख्नु।
को यो बिउ भनेको चाहिँ
है म चिन्छु, यहाँ कपनमा बस्छ कि खतरा खतरा मान्छे हो त्यो केटी नि, खतरा छ त्यो मान्छे।
धानको बिउ भनेको होला क्या त?
पहिला मेरो भयङ्कर टक्कर पर्थ्यो कि राति, फेरि मध्यरातमा मार मार पर्थ्यो हाम्रो।
खतरा।
9वटा फुल पुरा गरौँ। अघि यसै नम्बर 1 हुनुपर्छ, अहिले म नम्बर 2 भइसकेको छु।
है साथी, सबै
9
9वटा फुल पुरा गरौँ।
सबै सबै।
9 रोजेस।
दुईजना माइला डनहरूलाई हराउँ, माथि पनि माइला डन, तल पनि माइला डन, म साइला डन। साइला भन्ने गीत हेर्नु होला, साइलो हाम्रो शिवजीले नि गीत बनाउनु भएको छ, उहाँलाई फेरि पनि धन्यवाद, फेरि पनि धन्यवाद। भ्यू वेटिङ रे, भ्यूले मलाई अनफ्रेन्ड गराएको छ ब्रो, मलाई वेटिङ गर्दैन उसले।
यसो तानम त एक मिनट बिउलाई पनि।
हुन्छ यो गेम पछि भ्यूले मलाई अनफलो गराएको रहेछ माइला दाइ।
सकियो। हो र,
पहिला हाम्रो एकदम जोडी
अर्को अर्को
जोइन भ्यू रे, ओके ऊ उसमा छ अरे भ्यू, हेर त त्यहाँ के छ।
म जोइन गर्छु क्या, म जोइन गर्छु, मेरो साथी छ, म जोइन गर्छु। मेरो साथी।
होइन होइन, मैले ऊ फ्री छ कि छैन हेर्न लाग्यो, हेर त। ए डबल पोइन्ट इन्टु 2, म हारिसक्यो। हाम्रो अर्को अमेरिकावासी पुण्यजी कहाँ जानुभयो? ल मैले हारेँ। डबल
जङ्गे।
डबल
कोही त बिउ भनेको को आएन।
BEAU।
ए जयजी, त्यसो भए जयजी भोलि म
यहाँ मैले जोइन, तपाईँले जोइन गरेर हुन्न के?
हजुर
म तराई जाँदैछु, जग्गा बेच्ने कुरो फिक्स गरेर आएँ है। 2.5 करोड मेरो तर्फबाट लगानी हुन्छ, सिरियसली भने।
पुण्यजी सिरियस हुन्छ यार,
ए पुण्यजीले जे पनि बोलिदिनुहुन्छ क्या, त्यही बोलीले त जे चिज पनि नबोल्ने गर्नुहोस् क्या टिकटक हो भन्दैमा पुण्यजी।
सिरियस हुनु पनि पर्छ, सिरियस हुनु पनि पर्छ। मेरो भनाइ चाहिँ के हो भने होइन, पुण्यजीले पनि शिवजीले पनि होइन, तपाईँहरूले माइला डन ल्याउनु भयो, एकदमै फेमस बनाउनु भयो होइन, तर सब मान्छेहरूले उडाइरहेछ, त्यो कुरा कतिको थाहा छ तपाईँहरूलाई?
जे पनि होइन, सुन्नु जयजी, मैले जवान दिए,
स्ट्रगल thank you. उडाइरहेछ होइन, अब हामी उडाउने होइन कि हामी साँच्चीकै बनाउने हो अब।
हो
सुन्नु जयजी, जवान दिएको छु,
किनभने म पनि हेर्छु टिकटकमा, म पनि सामाजिक सञ्जालमा एकदमै मान्छे हो होइन।
सुन्नु सुन्नु, मैले निशर्त
हो
पुण्यजीलाई पनि उडाइरहेछ, हाम्रो माइलाजीलाई पनि उडाइरहेछ, अब उडाउन दिनु भएन, साँच्चीकै बनाउनु पर्यो।
कुरो गरेको छैन, होइन होइन जयजी, होइन होइन, मेरो सशर्त कुरो छ, निशर्त छैन, कन्डिसन
हो,
त्यो त मैले भनेँ, त्यो त हाम्रो माइलाजी छ, अब सर्ट आउट गर्नुहोस् त्यो कुरा।
छ। हिरो बन्न पाउनुपर्छ, सम्पूर्ण लगानी मेरो हुन्छ, मेन रोल मेरो हुन्छ, 2.5 करोड लगाएपछि। अरू कुरो
गर्नुहोस् गर्न, तपाईँ खेल्नुहोस् के डुब्नु।
मैले भनेको चाहिँ पुण्यजी होइन, माइला डन भएपछि शिवजी नै खेल्दा राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
म त्यसमा लगानी गर्दिनँ, म गेस्टमा आउँछु आएर।
होइन कहाँ त्यो त कहाँ हुन्छ यार,
म
भोलि
नगर्ने हो।
लगानी गरेपछि मै हिरो हुनुपर्छ, मै हिरो हुनुपर्छ।
आउनु।
तपाईँको थोपडा छ हिरो बन्ने, पहिला थोपडा हेर्नुहोस् न आफ्नो। पुण्यजी हिरो बन्ने थोपडा हुन पर्यो त फेरि।
अब जोसुकै होस् न,
यो त पुण्य दाईको अन्तर्राष्ट्रिय बेइज्जत भयो।
तपाईँ पनि जोइन।